नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पश्चिम बंगाल उच्चतर माध्यमिक परीक्षाको फल आज प्रकाशित। कालेबुङ महकुमाबाट कला विभागमा गर्ल्स स्कुलकी छात्रा कर्म डिकी भुटियाले 87% अङ्क प्राप्त गरेर बनी कालेबुङ टपर। अनि अलगाडा प्राथमिक पाठशालाको आज वार्षिक कार्यक्रम सम्पन्न।
पश्चिम बंगाल उच्चतर माध्यमिक परीक्षा फल आज प्रकाशित भएको छ भने यता कालेबुङको फलाफल सन्तोषजनक नै रहेको छ।
पश्चिम बंगाल उच्चतर माध्यमिक परीक्षाको फल आज प्रकाशित भएको छ। परीक्षा लेखेर बसेका विद्यार्थीहरूको प्रतीक्षा आज पूरा भएको छ। यस वर्षको उच्चतर माध्यमिक परीक्षाको फलाफल यता कालेबुङ क्षेत्रबाट सन्तोषजनक नै रहेको छ। कालेबुङ एसयुएमआईबाट कुल 458 जना परीक्षार्थीहरूले परीक्षा दिएका थिए भने 429 जना सफल भएका छन्, जसमा कला विभागबाट 84 जना, वाणिज्य विभागबाट 37 अनि विज्ञान विभागबाट 28 जना प्रथम दर्जामा उत्तीर्ण भएका छन्। यसरी नै परिषद गुरुङले वाणिज्य विभागमा 89% अङ्क प्राप्त गरेर स्कुल टपर बनेका छन्। यसरी नै कला विभागबाट दर्पण छेत्रीले 85% अङ्क अनि विज्ञान विभागबाट मेघराज शर्माले 86.2% अङ्क प्राप्त गरेर स्कुल टपर बनेका छन्। यसरी नै सेन्ट फिलोमिना कन्या उच्चतर माध्यमिक विद्यालयबाट जम्मा 166 जना परीक्षार्थीहरूले परीक्षा दिएका थिए भने 149 जना विद्यार्थीहरू सफल बनेका छन्, जसमा कला विभागबाट 17 जना प्रथम अनि विज्ञान विभागबाट 34 जना प्रथम दर्जामा उत्तीर्ण भएका छन्। यसरी नै निमा डिकी शेर्पाले कला विभागमा 77.2% अङ्क प्राप्त गरेर स्कुल टपर बनेकी छन् भने सोनाम भुटियाले विज्ञान विभागमा 77.2 अङ्क प्राप्त गरेर स्कुल टपर बनेकी छन्। यसरी नै कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयबाट कुल 225 जना परीक्षार्थीहरूले परीक्षा दिएका थिए भने 218 जना सफल बनेकी छन्। यसरी नै कला विभागमा 168 जना परीक्षार्थीहरूमा 100 जना प्रथम दर्जामा उत्तीर्ण भएका छन् भने 68 जना दोस्रो दर्जामा उत्तीर्ण भएका छन्। यसरी नै कमर्समा 22 जना प्रथम दर्जामा अनि 13 जना दोस्रो दर्जामा उत्तीर्ण भएका छन्। यसरी नै विज्ञान विभागमा 10 जना प्रथम दर्जामा उत्तीर्ण भएका छन्। कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयबाट कर्म डिकी भुटियाले कला विभागमा 87% अङ्क प्राप्त गरेर स्कुल टपर बनेकी छन्। यसरी नै वाणिज्य विभागमा समाप्ति रोईले 85 अङ्क प्राप्त गरेर स्कुल टपर बनेकी छन् भने रिचा गुरुङले 70% अङ्क प्राप्त गरेर स्कुल टपर बन्न सफल बनेकी छन्। यता कुमुदिनी विद्याश्रमबाट जम्मा 181 जना परीक्षार्थीहरू सफल बनेका छन्, जसमा कला विभागमा 18 जना, वाणिज्य विभागमा 15 जना अनि विज्ञान विभागमा 15 जना परीक्षार्थीहरू प्रथम दर्जामा उत्तीर्ण भएका छन्। यसरी नै साइन्सबाट राहुल छेत्रीले 79% अनि अमृत पौडेलले कमर्समा 73.8% साथै आर्ट्समा स्टेन लेप्चाले 77.8% अङ्क प्राप्त गरेर स्कुल टपर बनेका छन्। यसरी नै जुब्ली उच्च माध्यमिक विद्यालयबाट 100% परीक्षार्थीहरू नै सफल बनेका छन्। यस वर्षको उच्चतर माध्यमिक परीक्षामा सिन्जी शङ्कर हाई स्कुलबाट 37 जना परीक्षार्थीहरूमा 36 जना सफल बनेका छन्, जसमा 3 जना प्रथम दर्जामा उत्तीर्ण भएका छन्। समीर सुब्बाले कला विभागमा 68.4% अङ्क प्राप्त गरेर स्कुल टपर बनेका छन्। यता गंगोत्री उच्चतर माध्यमिक विद्यालयबाट 18 जना परीक्षार्थीहरूमा 18 जना नै सफल भएका छन्, जसमा 13 जना प्रथम अनि 12 जना दोस्रो दर्जामा उत्तीर्ण भएका छन्। प्रकृति शर्माले 66% अङ्क प्राप्त गरेर स्कुल टपर भएकी छन्। यसरी नै कालेबुङ प्रणामी बालिका मन्दिरबाट 174 जना छात्राहरू सफल बनेका छन्, जसमा कमर्सबाट 14 जना अनि आर्ट्सबाट 26 जना परीक्षार्थीहरू प्रथम दर्जामा उत्तीर्ण भएका छन्। यसै स्कुलकी छात्रा झरना राईले कला विभागमा 76% अनि फ्रान्सिस्का गुरुङले वाणिज्य विभागमा 76% नै अङ्क प्राप्त गरेर स्कुल टपर बनेका छन्।
यसरी नै यस वर्षको उच्चतर माध्यमिक परीक्षामा कालेबुङ महकुमाबाट कला विभागमा गर्ल्स स्कुलकी छात्रा कर्म डिकी भोटिया अनि वाणिज्य विभागमा एसयुएमआई का छात्र प्रसिद्ध गुरुङ अनि विज्ञान विभागमा पनि एसयुएमआई कै छात्र मेघराज शर्मा कालेबुङ टप्पर बनेका छन्।
यस वर्षको उच्चतर माध्यमिक परीक्षामा कालेबुङ महकुमाबाट कला विभागमा गर्ल्स स्कुलकी छात्रा कर्म डिकी भुटियाले 76% अङ्क प्राप्त गरेर कालेबुङ टपर बन्न सफल बनेकी छन्। उनले नेपाली विषयमा 92, राजनीति शास्त्रमा 88, समाजशास्त्रमा 88 अनि भूगोल शास्त्रमा 90 अङ्क प्राप्त गर्न सफल बनेकी छन्। यसरी नै विज्ञान विभागमा एसयुएमआईका छात्रा मेघराज शर्माले 86.2% अङ्क प्राप्त गरेर कालेबुङ टपर बनेका छन्। यसका साथै वाणिज्य विभागमा पनि एसयुएमआईकै छात्र प्रसिद्ध गुरुङले 89.1% अङ्क प्राप्त गरेर कालेबुङ टपर बनेका छन्। उच्चतर माध्यमिक परीक्षाको फल यस वर्ष कालेबुङबाट एसयुएमआई र गर्ल्स स्कुलले असल रिजल्ट निकाल्न सफल बनेको छ।
कालेबुङको एक सामाजिक संस्था मणि ट्रस्टले आज संस्थाको प्रथम स्थापना दिवस स्थानीय श्यामादेवी भवनमा पालन गरेको छ। संसारमा आफू बाँच्न मात्र नभएर अरूलाई बचाउन सबैभन्दा ठूलो धर्म हो। यस्तै सन्दर्भमा सिद्धार्थ गौतमले बाण लागेर झरेको हाँसलाई बचाउने क्रममा देवदत्तलाई भनेका थिए, मार्नेको भन्दा बचाउनेको अधिकार हुन्छ। तर आजको समयमा हामी केवल आफ्नै बचाई अनि स्वार्थमा डुबिसकेका छौं। तथापि समाजमा अरूको निम्ति केही गर्छु भन्ने व्यक्तित्व अनि संस्थाहरू पनि छैनन् भन्न सकिँदैन। यसै क्रममा गत वर्ष मात्र कालेबुङमा सुभाष एम सिंहद्वारा स्थापना गरिएको मणि ट्रस्टले आज प्रथम वर्षीय स्थापना दिवस स्थानीय श्यामादेवी भवनमा पालन गरेको छ। ट्रस्टकै अध्यक्ष सुभाष एम सिंहको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विशेष रूपले समाजसेवी ज्योति कार्की, लायन्स क्लबका अध्यक्ष राधेश्याम सिन्हाल, हिल सोसियल वेलफेयर सोसाइटीका शोभा छेत्री, यिमी भोटिया एसोसिएसनबाट सोनाम भोटिया आदिको उपस्थिति रहेको थियो। विशेष गरेर ट्रस्टले क्षेत्रमा विविध सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने पहाडलाई सटिक मार्ग निर्देशन गर्ने संस्थाको उद्देश्य रहेको साथै आगामी दिनमा पहाडका औषधीय जडीबुटीहरू संरक्षण गर्ने भएको पनि बताइएको छ। अलगढा प्राथमिक पाठशालाको आज अलगढा सामुदायिक भवनमा वार्षिक कार्यक्रम सम्पन्न भएको छ। अलगढा प्राथमिक पाठशालाको आज अलगढा सामुदायिक भवनमा वार्षिक कार्यक्रम सम्पन्न भएको छ। क्षेत्रीय सभासद कल्पना तामाङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए पाठशाला परिषदका प्रतिनिधि कुमार सुब्बा उपस्थित रहेका थिए। सर्वप्रथम मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात कार्यक्रमको आरम्भ गरिएको थियो। कार्यक्रममा स्कुलका सिनियर शिक्षक मिलन मोक्तानले स्वागत सम्बोधन राखेका थिए भने कार्यक्रम अन्तर्गत स्कुलका विद्यार्थीहरूले विविध गीत, नृत्य, राइम्स, कविता आदि प्रस्तुत गरेका थिए।
कार्यक्रमलाई मुख्य अतिथि तथा स्कुलका प्रधान अध्यापक शैलेश चन्द्र छेत्रीले विशेष सम्बोधन गरेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई पारितोषिक पनि वितरण गरिएको थियो।
97 Ibrahim Alam 5 Madan.
41 number समष्टि अन्तर्गत याङमाकुम ग्राम पञ्चायतमा बिहिबार भारत निर्माण राजीव गान्धी सेवा केन्द्र भवनको उद्घाटन गरिएको छ। 41 नम्बर समष्टि अन्तर्गत याङमाकुम ग्राम पञ्चायतमा बिहिबार भारत निर्माण राजीव गान्धी सेवा केन्द्र भवनको क्षेत्रीय सभासद डाक्टर आरबी भुजेलको बाहुलीबाट उद्घाटन गरिएको छ। एनबी पाखरिङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा विशेष गरेर कालेबुङ खण्ड 1 का खण्ड विकास अधिकारी विमलेन्दु दास साथै सोनाम शेर्पा, जीपीयू प्रशासक गोविन्द छेत्री, माकुम प्राथमिक पाठशालाका प्रधान अध्यापक नरबहादुर तामाङ, एसएमएचएस का टिचर इन्चार्ज देवप्रकाश भुजेल आदिको विशेष उपस्थिति रहेको थियो। मनरेगा योजना अन्तर्गत 12 लाख रुपैयाँको लागतमा निर्माण गरिएको सो भवनको बहुउद्देश्य प्रयोग हुने भएको जानकारी गराइएको छ। कार्यक्रममा विविध जातीय लेप्चा, लिम्बू, तामाङ, नेपाली आदिका कलाकारहरूले सांस्कृतिक गीत, नृत्य आदि पनि पेश गरेका थिए। साथै कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए। कार्यक्रम अन्तर्गत आलेख सुब्बाले भवनबारे वार्षिक प्रतिवेदन पनि पेश गरेका थिए। कार्यक्रमको सञ्चालन छिरिङ लेप्चाले गरेका थिए भने कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा डाक्टर आरबी भुजेलले गाउँलेहरूको प्रयासमा निर्माण गरिएको उक्त सेवा केन्द्र भवन उदाहरणीय रहेको कारण मुग्ध कण्ठले प्रशंसा गरेका थिए भने भवनको सदुपयोग हुनुपर्ने उनले बताएका थिए।
यो महात्मा गान्धी रोजगार योजना यो ऐन बमोजिम थुप्रै विभागहरू, तहहरू छन्, यसका विधाहरू छन्। यो भित्रै यो 13 फाइनेन्सबाट ब्लक लेभल खण्ड विकास कार्यालयले गर्नु सक्ने र गर्ने क्षमता राख्ने थुप्रै स्किमहरू छन्। त्यो स्किमभित्र।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।